नमस्कार, एमटिएस समाचारमा स्वागत छ। म लक्ष्मी बोहरा। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षता। इरान इजरायल युद्ध आफै उद्धार गर्नेदेखि भारत र चीनसँग सहयोग माग्नेसम्म सरकारको तयारी। खामेनेले गरे युद्धको घोषणा। पहिलो पटक फतह 1 हाइपरसोनिक मिसाइल प्रहार। र सानो लक्ष्य ठूलो मेहनत, नेपालद्वारा स्कटल्यान्ड 2 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा सो 15 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इरान र इजरायल बीचको युद्ध झन चर्किँदै गएपछि मध्यपूर्व क्षेत्रमा कार्यरत नेपाली श्रमिकलाई सुरक्षित राख्नेदेखि उद्धारसम्मको कार्ययोजना मङ्गलबार बनाएको छ। श्रम सचिव कृष्णहरि पुष्करको अध्यक्षतामा परराष्ट्र, गृह, पर्यटन, कानुन तथा संसदीय समिति र सरोकारवाला सहितको आपतकालीन बैठकले मध्यपूर्वमा रहेका नेपाली श्रमिकलाई सुरक्षित रूपमा राख्नेदेखि उद्धार गर्ने कार्ययोजना बनाएको हो। बैठकले नेपाली श्रमिकको उद्धार गर्ने राज्यका सबै संयन्त्र परिचालन गर्ने र आवश्यक स्रोत जुटाउने निर्णय गरेको हो। बैठकले इजरायल र इरानमा रहेका नेपाली अन्य मुलुक हुँदै नेपाल आउन चाहेमा त्यस्ता मुलुकका बोर्डरमा भिजा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित देशलाई पत्राचार गर्ने निर्णय गरेको छ। इजरायलबाट निस्कन सकिने सजिलो मार्ग इजिप्ट हो। भारत र चीनले आफ्ना नागरिक उद्धार गर्दा नेपालीलाई पनि सामेल गराउन कूटनीतिक माध्यमबाट अनुरोध गर्ने जनाएको छ। बैठकले आपतकालीन काम बाहेकका लागि मध्यपूर्व क्षेत्रमा नजान ट्राभल एडभाइजरी जारी गर्ने निर्णय गरेको छ। बैठकले युद्धबाट प्रभावित श्रमिकलाई मङ्गलबारदेखि मनोपरामर्श सेवा दिन वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषलाई निर्देशन दिएको छ। एमटिएस समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमटिएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता अयातुल्लाह खामेनेले मङ्गलबार मध्यरात इजरायल विरुद्ध युद्धको घोषणा गरेका छन्। इरानी मिडियाका अनुसार इरानको सैन्य शाखा आइआरसिजीले बुधबार बिहान इजरायलमा फतह मिसाइल प्रहार गरिएको थियो। सो पहिलो पटक यो युद्धमा फतह 1 को प्रयोग गरिएको। फतह मिसाइल हाइपरसोनिक हो। यो आवाजको गतिभन्दा 5 गुणा तीव्र उड्छ। आइआरसिजीका अनुसार फतह मिसाइलले इजरायलको डिफेन्स सिस्टमलाई भेट्दै अन्य सुरक्षित क्षेत्रलाई पनि इरान बनाएको छ। यद्यपि इजरायलमा यो मिसाइलबाट कति क्षति भयो भन्ने आधिकारिक जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यसैबीच अमेरिकाको ह्युमन राइट ग्रुपले इजरायलको आक्रमणमा परी इरानमा अहिलेसम्म 585 जनाको मृत्यु भएको दावी गरेको छ।
इरान सरकारले अहिलेसम्म मृतकहरूको पूरा जानकारी सार्वजनिक गरेको छैन। सोमबार दिएको जानकारी अनुसार 224 जना मारिएका छन् भने 1277 जना घाइते छन्। यता इजरायलमा भने इरानको आक्रमणमा परी 24 जना मारिएका छन्। अब खेल समाचार। नेपालले 3 देशीय टी20 श्रृङ्खलामा मंगलबार स्कटल्यान्डलाई लो स्कोरिङ खेलमा 2 विकेटले पराजित गरेको छ। नेपालले 98 रनको झिनो लक्ष्य ग्लासगोस्थित टिटौर क्रिकेट मैदानमा एक बल अगाडि पूरा गरेको हो। अघिल्लो दिनको तुलनामा विकेट ब्याटिङका लागि निकै कठिन बनेको थियो। नेपालले 7 चौका मात्र प्रहार गरेको थियो। स्कटल्यान्डले पनि 6 चौका र 2 छक्का मात्र प्रहार गरेको थियो। सानो लक्ष्यमा पुग्न नेपालले निकै सङ्घर्ष गर्नु परेको थियो। सानो स्कोरको लक्ष्य लिएर आएको नेपालको पनि सुरुवात राम्रो हुन सकेन। लगातार 2 चौका प्रहार गरेपछि लोकेश बम अर्को बलमा आउट भए। लामो समय क्रिजमा टिकेका ओपनर कुशल भुर्तेलले 35 बल खेली 4 चौका सहित 40 रन बनाए। उनलाई मार्क वुडले एलबीडब्ल्यू आउट गरे। यसअघि स्कटल्यान्ड 19.4 ओभरमा 69 रनमा अल आउट भएको थियो। खेलमा सन्दीप लामिछाने छाएका थिए। 4 विकेट लिएका उनी 2 पटक ह्याट्रिक नजिक पनि पुगे। सन्दीपले 4 ओभरमा 1 मेडन राख्दै 11 रन खर्चेर 4 विकेट लिए। नेपाल र स्कटल्यान्ड बीच ट्वान्टी ट्वान्टी अन्तर्राष्ट्रियमा यो पहिलो खेल हो। 2013मा युएईमा भएको ट्वान्टी ट्वान्टी विश्वकप छनौटमा स्कटल्यान्डले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। तर नेपालले त्यतिखेर ट्वान्टी ट्वान्टी अन्तर्राष्ट्रिय मान्यता पाइसकेको थिएन। त्यही छनौटमा स्कटल्यान्डलाई समूह चरणमा 1 रनले पछाडि पार्दै नेपाल पहिलो पटक ट्वान्टी ट्वान्टी विश्वकपमा पुगेको थियो। एमटिएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षता। इरान इजरायल युद्ध आफै उद्धार गर्नेदेखि भारत र चीनसँग सहयोग माग्नेसम्म सरकारको तयारी। खामेनेले गरे युद्धको घोषणा, पहिलो पटक फतह 1 हाइपरसोनिक मिसाइल प्रहार। र सानो लक्ष्य ठूलो मेहनत, नेपालद्वारा स्कटल्यान्ड 2 विकेटले पराजित। हस्त, अहिलेका लागि एमटिएस समाचार यति नै। राति 8 बजे एमटिएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएस च्यानल। नमस्कार।